हिजो मुख्यमन्त्रीले बङ्गाल ग्लोबल बिजनेस समिटको सेसनमा चिया बगानको 30% जमिन बिजनेस पर्पजको लागि दिने जुन घोषणा गर्नुभयो, त्यो सबैभन्दा घातक घोषणा हो। किनभने 15% जमिनले जस्तो प्रकारको चिया बगानको टोटल डेमोग्राफीलाई चेन्ज गरिदियो, त्यहाँ बस्ने वर्कर्सहरूलाई उच्छेद गर्ने जुन प्रक्रिया सुरु भयो अनि ठुलो क्यापिटलहरू पसेर हाम्रो जुन प्रडक्सन सेक्टरलाई जुन प्रकारले हानि गरायो, यसले गर्दाखेरि यसको इकोनोमी, यसको इम्प्लोइमेन्टमा सबभन्दा ठुलो आघात भएको छ। 150-200 वर्षदेखि बस्ने वर्करहरूलाई उनीहरूको जमिनको अधिकार दिँदैनन्, अहिले पनि दिँदैनन्। त्यो 5 डेसिमलको पछि अस्तिदेखि हामीले भन्दैछौँ, 5 डेसिमलको पछि कुनै एउटा ठुलो षड्यन्त्र छ। अहिले बुझ्दैछौँ, त्यसको ठुलो षड्यन्त्र हिजो खुलासा भयो। र यो षड्यन्त्रले के गर्यो भने 5 डेसिमलको कुरा गर्दा गर्दै 30%मा नै मोटामोटी 15%मै 150 एकड दिँदै थियो भने 30% त्योभन्दा डबल हुन्छ। अर्थात् चिया बगानलाई आस्ते आस्ते बिस्तारो बिस्तारो चिया बगानलाई सम्पूर्ण ध्वंस गर्ने, इन्डस्ट्रीलाई ध्वंस गर्ने अनि यो जुन मूल इकोनोमी छ, यसले इम्प्लोइमेन्ट जुन जेनेरेट गरिरहेको छ, त्यसलाई नै आघात गर्ने प्रचेष्टा हो। यो जुन यसमा म्यानेजमेन्टको पनि एउटा ग्रिन सिग्नल छ र म्यानेजमेन्टले पनि चाहन्छ कि सबै बगानहरू अहिले जबरजस्ती सिक देखाएर यसरी अरू अरू पर्पजमा कन्भर्ट गर्नु भनेर। र यो जुन कन्भर्सनको कुरा गर्यो, यो सबभन्दा घातक हो। अनि हामी यसको लागि सम्पूर्ण ट्रेड युनियन हामी एउटा बगानमा एउटा गाछ पनि उखाल्न दिँदैनौँ। हामीले हाम्रो पुर्खाले कष्ट गरेर एउटा इन्डस्ट्री बनाएको छ, यो इन्डस्ट्रीलाई ध्वंस हुन दिँदैनौँ। यसलाई अपडेट गर्नुपर्छ, यसलाई अझै वैज्ञानिक तरिकामा लानुपर्छ, त्यसमा हामी सहमति छ। तर यसलाई उखालेर यहाँ होटेल हुन्छ 5 स्टार 7 स्टार, त्यसलाई हामी कुनै पनि हालतमा मन्जुर गर्दैनौँ। यसको लागि बृहत्तर आन्दोलनमा हामी उत्रिन्छौँ।